नमस्ते, मेरो नाम अनिल ढुङ्गाना। म चाहिँ हजुरहरू मार्फत फेरि पनि नयाँ नयाँ कुराहरू लिएर आएको छु। तपाईँहरूलाई चाहिँ आज म यो टुल्सहरूको बारेमा अथवा सामानहरू के कस्तो हुनको अरूको बारेमा चाहिँ सामानको बारेमा केही भन्न गइरहेको छु। यता यसो हजुरहरू पनि सिक्न सक्नुहुन्छ, हेरिदिनु होला। यो रहेको छ होल्डर रहेछ स्ट्रेट, यो एउटा होल्डर हो। यसलाई चाहिँ स्ट्रेट होल्डर अथवा ब्याटन होल्डर पनि भनिन्छ। यो चाहिँ विशेष गरेर यो चाहिँ सिलिङहरूमा प्रयोग गरिन्छ, जुनलाई चाहिँ बल्बहरू राखेर चाहिँ बल्ब बाल्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्याटन होल्डर अथवा स्ट्रेट होल्डर पनि भनिन्छ। अनि त्यस्तै के रहेको छ, यो एउटा मल्टी होल्डर पनि भनिन्छ, यसलाई मेल फिमेल होल्डर पनि भनिन्छ। यसमा चाहिँ एउटा मात्र बल्ब नभएर साइड साइडबाट प्लग पनि रहेको छ, हेर्नुहोस्, के अरे सकेट पनि रहेको छ। यसमा चाहिँ दुईवटा भन्दा बेसी पनि बल्बहरू तपाईँहरूले चाहिँ बाल्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रेट होल्डर अथवा के अरे सरी, यो चाहिँ मेल फिमेल होल्डर अथवा मल्टी होल्डर भनिन्छ। अनि तपाईँहरू त्यस्तै रहेछ। यो चाहिँ नोज प्लायर, यो चाहिँ अप्ठ्यारो ठाउँहरूमा तारहरू लुक घुसेको छ र निकाल्न सकेको छैन भने यसले चाहिँ च्यापेर निकाल्न सकिन्छ भने यसले त्यसको काम चाहिँ तारहरू च्यापेर निकाल्न मात्र नभएर यसले चाहिँ तारहरू काट्न पनि प्रयोग गरिन्छ। यसलाई चाहिँ नोज प्लायर भनिन्छ। हेर्नुहुन्छ, नोज चुच्चो रहेको छ, नाक जस्तै आकारको रहेको छ, यसलाई चाहिँ नोज प्लायर भनिन्छ। त्यही पछि रहेको छ अर्को, यो चाहिँ टेस्टर, लाइन टेस्टर। यो चाहिँ यसको चाहिँ के काम भने यो चाहिँ लाइन आएको छ कि छैन काहीँ भनेर चेक गर्नको लागि चाहिँ लाइन टेस्टरको प्रयोग गरिन्छ। यो रहेको छ वायर कटर, जुनले चाहिँ जुन वायरहरू हुन्छ वायरहरूलाई चाहिँ काट्नको लागि अथवा त्यसको बाहिर रहेको इन्सुलेसनहरू चाहिँ निकाल्नको लागि चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। जस्ट यो चाहिँ वायर कटर हो, यसलाई चाहिँ वायर स्ट्रिपर पनि भनिन्छ है। यो रहेको छ स्क्रु ड्राइभर, जसले स्क्रुहरूलाई चाहिँ कस्नको लागि र खोल्नको लागि प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ, यताबाट कस्नको लागि र खोल्नको लागि प्रयोग गरिन्छ। यो स्क्रु छ, स्क्रु सबैहरूलाई थाहा नै छ स्क्रुको काम के हो भने त्यो होल्डरहरू र बक्सहरू कस्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ म तार वायरको बारेमा भन्न गइरहेको छु। वायरहरू पनि विभिन्न किसिमका हुन्छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। म देखाउन गइरहेको छु, हजुरहरूलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ फ्लेक्सिबल वायर भनिन्छ। यो चाहिँ जुन एमएम स्क्वायरको हुन्छ, जुन चाहिँ यो चाहिँ एकदम लुज वायर पनि भनिन्छ होइन। यसलाई चाहिँ सामान्य लुज वायरिङ गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ लुज वायर पनि भनिन्छ अथवा फ्लेक्सिबल वायर पनि भनिन्छ। त्यसपछि अर्को रहेको छ जुन यो अर्थिन वायर भनिन्छ, जुन चाहिँ 1.18 को हुन्छ। यो चाहिँ जुन अर्थिन गर्दा प्रयोग गरिन्छ, हेर्न सक्नुहुन्छ, यो एकदम मोटो हुन्छ अरूभन्दा। त्यसपछि रहेको छ जुन 3 20 को तार, 3 20 को तार, 3 20 र 3 22 को तार भन्छ, तर हजुरहरूलाई म 3 22 को तार देखाउन गइरहेको छु, जुन चाहिँ विभिन्न कलरको हुन्छ होइन, red, blue, green, yellow, black, जुनसुकै कलरको पनि हुनसक्छ। जसमा चाहिँ तपाईँहरूलाई म नापेर देखाउन गइरहेको छु। हेर्नुहोस् है, यो कतिको तार हो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। मसँग चाहिँ नाप्ने कुरा एउटा स्ट्यान्डर्ड वायर गेज रहेको छ, जसले चाहिँ तारहरूको गेज नाप्नको लागि चाहिँ प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ यो कतिको तार भनेर हजुरलाई म देखाउन गइरहेको छु। हेर्नुहुन्छ 22 छ यहाँनिर, म 22मा तपाईँहरूलाई चेक गरिरहेको छु। यो चाहिँ 22को तार हो, हेर्न सक्नुहुन्छ है, 3 22को तार हो। तपाईँहरूलाई चाहिँ म स्विचहरू कस्तो प्रकारका हुन्छन्, सकेट बक्सहरू के हो, यिनीहरूको के के काम हो, यिनको अरूको बारेमा चाहिँ हजुरहरूलाई म भन्न गइरहेको छु। ध्यान दिएर यता हल्का हेरिदिनु होला अथवा सुनिदिनु होला। यो रहेको छ one way switch. One way switch भनेको के हो हजुरलाई मैले पहिला भिडियोमा पनि भनिसकेको छु होइन। वान वे स्विच भनेको चाहिँ एउटा यस्तो स्विच जसले चाहिँ कुनै पनि उपकरण अथवा लोडहरूलाई चाहिँ एक ठाउँबाट मात्र कन्ट्रोल गर्नको लागि प्रयोग गरिन्छ, जसलाई वान वे स्विच भनिन्छ। त्यसपछि अर्को रहेको छ two way switch. Two way switch भनेको एउटा यस्तो स्विच हो जसले चाहिँ दुई ठाउँबाट बल्ब वा उपकरणहरूलाई चाहिँ कन्ट्रोल गर्न प्रयोग गरिन्छ, जसलाई टु वे स्विच भनिन्छ। हेर्न सक्नुहुन्छ टु वे स्विच यस्तो हुन्छ, त्यसको तिनवटा पोइन्ट रहेको हुन्छ। त्यसैपछि म हजुरहरूलाई भन्न गइरहेको छु जस पावर सकेट अथवा 3 पिन सकेट, 5 पिन सकेट भनेको हजुरहरूले सुन्नुभएको होला। त्यसमा म हजुरहरूलाई भन्न गइरहेको छु यो चाहिँ 5 पिन सकेट भनिन्छ यसलाई। हेर्न सक्नुहुन्छ हजुरहरू, यसले चाहिँ घरमा रहेको कुनै पनि अथवा बत्तीहरू बाल्नको लागि भयो, सामान्य लाइट उपकरणहरूलाई चाहिँ चलाउनको लागि चाहिँ 5 पिन सकेटको चाहिँ प्रयोग गरिन्छ। त्यसपछि अर्को रहेको छ डिमर। डिमर भनेको चाहिँ जुन फ्यानमा प्रयोग गरिन्छ, हजुरहरूले देख्नुभयो होला आफ्नो आफ्नो घरमा, जुन चाहिँ फ्यान कन्ट्रोल गर्नको लागि अथवा स्पिड कन्ट्रोल गर्नको लागि चाहिँ राखेको हुन्छ, जो चाहिँ यसलाई चाहिँ डिमर भनिन्छ, जसले चाहिँ फ्यानको स्पिड कन्ट्रोल गर्न प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ यस्तो हुन्छ डिमर।
त्यसपछि रहेको छ पावर सकेट, जसले चाहिँ ठुला ठुला उपकरण तथा मोटरहरू चलाउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ 16 एम्पियरको हुन्छ, जसलाई चाहिँ पावर सकेट भनिन्छ। जस पावर सकेटहरूले चाहिँ रेफ्रिजरेटरहरू, थ्री फेज मोटरहरू, इन्डक्सन मोटरहरू आदि प्रयोग गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। तपाईँहरूलाई म यसको बिचको फरक भनिदिन्छु। 5 पिन सकेट र पावर सकेट भनेको के हो भनेर हजुरहरूलाई म डिफ्रेन्स बताइदिनु गइरहेको छु। 5 पिन सकेट भनेको एउटा यस्तो सकेट जुन 6 एम्पियरको हुन्छ, जसले चाहिँ ससाना लोडहरू जस्तै लाइटिङ लोडहरू जस्तै चार्ज गर्नको लागि र पानी चाहिँ तताउनको लागि आदि गर्नको लागि प्रयोग गरिन्छ भने पावर सकेट भनेको चाहिँ ठुलो ठुलो लोडहरू र उपकरणहरू चलाउनको लागि चाहिँ पावर सकेटको प्रयोग गरिन्छ, जुन चाहिँ 16 एम्पियरको हुन्छ। त्यसपछि रहेको छ gang switch with indicator with 5 pin socket भनेर भनिन्छ। यसलाई चाहिँ 7x4 plate पनि भनिन्छ, जसमा 3वटा स्विच, एउटा इन्डिकेटर र एउटा 5 पिन सकेटको प्रयोग भएको छ, जसलाई 5 pin 3 gangway switch with 5 pin socket with indicator भनिन्छ। यसले चाहिँ दुई वा दुईभन्दा तीन ठाउँबाट चाहिँ बल्बहरू अथवा लोडहरू कन्ट्रोल गर्नको लागि प्रयोग गरिन्छ। मेटल प्लेट भनिन्छ अथवा एमसिबी प्लेट पनि भनिन्छ। यसलाई हजुरहरूले मार्केटमा गएर सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ, जसले चाहिँ एमसिबीहरूलाई चाहिँ अड्डाएर राख्नको लागि चाहिँ प्रयोग, जस्तै खाटमा खुट्टा नराखिकन खाट अड्डिँदैन, त्यस्तै गरी यो नराखिकन चाहिँ एमसिबी पनि अड्डिँदैन। त्यसको लागि यो चाहिँ एमसिबी प्लेट पनि भनिन्छ अथवा मेटल प्लेट पनि भनिन्छ, जसले चाहिँ एमसिबी अड्डाएर राख्नको लागि प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ मेटल प्लेट कस्तो हुन्छ, मार्केटमा सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि रहेको छ एमसिबी। एमसिबी भनेको के हो भन्नु होला। एमसिबी भनेको एउटा मिनिएचर सर्किट ब्रेकर हो, जसमा चाहिँ एक प्रकार के अरे बायोमेटल पाता रहेको हुन्छ, जसले चाहिँ आफ्नो एम्पियर क्षमताभन्दा बेसी करेन्ट फ्लो भएको अवस्थामा चाहिँ यसले चाहिँ भित्र रहेको बायोमेटल पाता हिट भई बाङ्गिने गएर चाहिँ यसले चाहिँ ट्रिप गरेर चाहिँ सर्किटलाई जोगाउने काम गर्छ है। यो एमसिबी प्लेट कसरी राखिन्छ भनेर कन्फ्युज हुनु होला होइन। एमसिबी प्लेटमा एमसिबी कसरी राखिन्छ भनेर यो प्रकारले चाहिँ एमसिबी अडिन्छ, वालमा टाँसिन्छ यसरी र एमसिबी यस्तो हुन्छ र सप्लाई दिइसकेपछि करेन्ट प्रवाह गर्नको लागि चाहिँ अन गर्नुपर्ने हुन्छ, जसलाई यसरी चाहिँ कनेक्सन गरिन्छ एमसिबीको चाहिँ। हेर्नुहोस् त, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। तल बेल आइकन पनि दबाउनको लागि नभुल्नुहोला। र अर्को भिडियोमा हजुरहरूलाई नयाँ कुराहरू लिएर आउने नै छु। आजको लागि यति नै, हस्त धन्यवाद।